हेलो साथीहरू, तपाईहरुले स्क्रिनमा अलरेडी फोटो प्रिभ्यू देखिसक्नु भएको छ। हामीले चाहिँ आफ्नो कुनै पनि फोटोलाई कलर ग्रेडिङ एकदम सिम्पल तरिकाले कसरी गर्ने भन्ने तपाईहरुलाई म आज यस भिडियोमा सिकाउन गइरहेको छु। तपाईहरुलाई त्यसको लागि कुनै पनि एडिटिङ नलेज चाहिँदैन, जस्ट सिम्पल वान क्लिकमा तपाईहरुले आफ्नो फोटोलाई एकदम राम्रो तरिकाले कलर ग्रेडिङ गर्न सक्नुहुन्छ। यसको लागि तपाईहरुले आफ्नो फोनमा भएको प्ले स्टोर वा एप स्टोरमा जानुपर्ने हुन्छ। म चाहिँ मेरो फोनमा भएको प्ले स्टोरमा जाँदैछु। यहाँनिर तपाईहरु गइसकेपछि यहाँनिर तपाईहरुले एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। 3D लुट भनेर यहाँनिर सर्च गर्नलाई एउटा एप आउँछ। 3D लुट मोबाइल भन्ने एउटा एप आउँछ। यो एप तपाईहरुले इन्स्टल गरेर सिम्पली तपाईहरुले आफ्नो फोनमा ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईहरुले यस्तो टाइपको इन्टरफेस पाउन सक्नुहुन्छ, तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले यहाँनिर ओपन ग्यालरीमा क्लिक गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ, यहाँनिर तपाईहरुले लाइभ क्लिक गरेर पनि तपाईहरुले फोटोलाई कलर ग्रेडिङ गर्न सक्नुहुन्छ भने तपाईहरुले आफ्नो फोनमा भएको ग्यालरीमा भएको कुनै पनि फोटोलाई पनि तपाईहरुले कलर ग्रेडिङ गर्न सक्नुहुन्छ। मसँग एउटा फोटो रहेको छ स्याम्पल, त्यो चाहिँ म तपाईहरुलाई यहाँनिर ओपन ग्यालरीमा गएर आफ्नो फोनको ग्यालरीमा भएको फोटो यहाँनिर सेलेक्ट गर्न गइरहेको छु। मसँग एउटा स्याम्पलको लागि फोटो लिएको छु। फोटो लिइसकेपछि तपाईहरुको फोटोमा केही कलर करेक्सन गर्नु छ भने तपाईहरुले यहीँबाट ब्राइटनेसहरू क्लिक गरेर यसरी बढाएर घटाउन सक्नुहुन्छ। मेरो चाहिँ यो फोटोमा ब्राइटनेसहरू केही गर्नु पर्दैन, किनभने सबै कुरा यहाँनिर अलरेडी बनिसकेको छ। त्यसरी नै तपाईहरुले व्हाइट ब्यालेन्स, स्याचुरेसनहरू तपाईहरुले स्याचुरेसन घटाउन बढाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ, यस्तो स्याचुरेसन घटाउँदा अलिकति तपाईको येलो टोन घट्छ। यसरी नै तपाईहरुले यहाँनिर भएको थुप्रै सेटिङहरू रहेको छ, जुन चाहिँ तपाईहरुले यहाँनिर एडिट गर्न सक्नुहुन्छ। टेक्स्चरलाई, सार्पेनलाई, नोइजलाई तपाईको टेक्स्चर घटाउन बढाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ, यसरी बढाउँदाखेरि तपाईको घटाउँदा स्मुथ हुन्छ, बढाउँदाखेरि तपाईको डिटेलिङ आउँछ। यो चाहिँ तपाईहरुले आफ्नो फोटो अनुसार सबै कुरा एडजस्ट गर्नुहोला। एडजस्ट गरिसकेपछि नेक्स्ट भनेको हामीले कलर ग्रेडिङ गर्नको लागि LUT लुट भन्ने यहाँनिर अप्सन रहेछ। लुटमा गइसकेपछि तपाईहरुले यहाँनिर थुप्रै अप्सनहरू रहेको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईहरु जानुपर्ने अप्सन भनेको यहाँनिर टप 25 रहेको छ, जुनमा चाहिँ हाम्रो एकदम टप जुन जुन रहेको छ कलर ग्रेडिङको, त्यो तपाईहरुले यहाँनिर टप 25 भित्र पाउन सक्नुहुन्छ। यसको लागि तपाईहरुले टप 25 लाई क्लिक गर्नुहोला। टप 25 तपाईहरुले क्लिक गरिसकेपछि अब तपाईहरुले हेर्न सक्नुहुन्छ, तपाईहरुको फोटो जुन रहेको छ एकदम नर्मल ग्रिन रहेको छ भने तपाईहरुलाई यो टोन बाहेक अरू कुनै पनि टोन चाहिन्छ भने, जस्तै एकछिनको लागि म यहाँनिर हेर्न सक्नुहुन्छ, एकदम नै साथीहरू रियलिस्टिक, तपाईहरुले एकदम मेहनत गरेर एडिट गर्नुभन्दा पनि यहाँ सिङ्गल क्लिकमा गरे पनि तपाईहरुले त्यस्तै देखिन्छ, यानि कि तपाईहरुले वान क्लिकमा गरेको जस्तो देखिँदैन, एकदम राम्रो आउटपुट दिँदैछ। हेर्न सक्नुहुन्छ, यो तपाईहरुले राख्न सक्नुहुन्छ। त्यसरी नै तपाईहरुले यहाँ भएको अरू थुप्रै रहेको छ, जस्तै एकछिनको लागि यो राख्न सक्नुहुन्छ। त्यसरी नै तपाईहरुले फुल ग्रिन चाहिन्छ भने यो राख्न सक्नुहुन्छ। हाम्रो जुन नर्मल फोटो थियो त्योभन्दा एकदम फरक फोटो, एकदम राम्रो फोटो तपाईहरुले देख्न सक्नुहुन्छ। यसरी नै तपाईहरुको ब्ल्याक एन्ड व्हाइटमा चाहियो भने यो तपाईहरुले राख्न सक्नुहुन्छ। त्यसरी नै तपाईहरुको अर्को भनेको यो चाहिँ सबै ट्रेन्डिङ रहेको छ, टप 25 भनेको ट्रेन्डिङ कलर ग्रेडिङ रहेको छ, जुन तपाईहरुले धेरै जसो तपाईहरुको साथीहरूको फोटोहरूमा चाहिँ देख्न सक्नुहुनेछ। ओके, अर्को यो रहेको छ, यसरी नै यो रहेको छ। मलाई चाहिँ एकछिनको लागि यहाँ मध्ये कुनै एउटा म यहाँनिर सेलेक्ट गर्न गइरहेको छु। तपाईहरुलाई कुन मनपर्छ त्यो तपाईहरुले सेलेक्ट गर्नुहोला। मैले एकछिनको लागि यहाँनिर यो कलर ग्रेडिङ सेलेक्ट गर्छु। यो सेलेक्ट गरिसकेपछि यहाँनिर मैले डनमा ओकेमा क्लिक गर्छु। ओकेमा क्लिक गरिसकेपछि एकदम सिम्पल स्टेप रहेको छ। तपाईहरुले सेभ टु ग्यालरी भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। यति क्लिक गर्ने चाहिँ तपाईहरुको फुल साइज फोटो लोडेड भनेर यहाँ तपाईहरुको सेभ भइसकेको छ। सेभ भइसकेपछि हाम्रो यो फोटो चाहिँ सेभ भयो कि भएन म तपाईहरुलाई यहाँनिर ग्यालरीमा गएर देखाउन गइरहेको छु। ओके, ग्यालरीमा गएपछि हेर्न सक्नुहुन्छ, यो भर्खर हामीले सेभ गरेको फोटो यहाँनिर आइसकेको छ। सुरुमा फोटो यस्तो थियो भने हामीले कलर ग्रेडिङ गरेर यस्तो टाइपको फोटो बनाइसकेको छौँ। र साथीहरू, तपाईहरुलाई यो फोटो कस्तो लाग्यो, कलर ग्रेडिङ गर्ने एप मन परेमा भिडियोमा लाइक गरेर एउटा कमेन्ट अवश्य पनि गरिदिनु होला। र आउने दिनमा यस्तै यस्तै कुनै पनि ट्रेनिङ भिडियो, एडिटिङ रिलेटेड कुनै पनि कन्टेन्टहरू नेपालीमा हेर्न चाहनुहुन्छ भने च्यानललाई यतिखेर सब्सक्राइब गर्नुहोला। छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला। र नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलहरूको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाई।